सम्बन्धकै पछि यो मधेस आन्दोलनमा चाहिँ मधेसी मूलका दाजुभाइलाई मार्ने चाहिँ गृहमन्त्री उनी नै हुन्। अहिले पनि फेरि मुलुकलाई युद्धमा हालेर मान्छे मार्नुपर्ने भएको हुनाले गृहमन्त्री बनाउनलाई अथवा केही बनाउनलाई वामदेवलाई चाहिँ वामदेवको आवश्यकता परेको हो कि मलाई थाहा छैन। सबभन्दा बढी भ्रष्ट भनेको कम्युनिस्टहरू हो भन्ने देखियो। सबभन्दा बढी भ्रष्ट प्रचण्ड हेर्नुहोस् त, कहाँ उसको सम्पत्ति कहाँबाट आयो? मान्छे मार्ने उद्योगबाट होइन आजको धनी भएको। प्रचण्डको ठाँट त्यत्रो ठाँट यो 30 वर्षमा प्रचण्ड 52 भन्दा अगाडि उसको हैसियत के थियो थाहा छ नि त सबैलाई।
आदरणीय दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजसेवी। आजको दिनसम्म आइराख्दाखेरि उहाँले विभिन्न ठाउँमा आफ्ना विभिन्न आवाजहरू बुलन्दको साथ उठाइराख्नु भएको छ। देशको बारेमा, जनताको बारेमा, अहिलेको शासन प्रवृत्तिको बारेमा पनि उहाँले धेरै ठाउँमा आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ। हामीसँग हुनुहुन्छ अनिल योगीजी। अनिल योगीज्यू सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
सर, तपाईँ यो बिचमा हामीहरूले हराए जस्तो, कता गए गए जस्तो लागेको अवस्था थियो, कहाँ हराउनु भएको थियो, कहाँ जानुभएको थियो सर?
म गोर्खा थिएँ, हराएको होइन। म दर्शन गर्नलाई गोरखनाथ मन्दिर गएको थिएँ, फर्किएँ। अहिले अब सञ्चारकर्मी साथीहरूले खोजिराखेका छन्, भेटघाट अन्तर्वार्ताहरू दिने काम भइराखेको छ। अब देशको चिन्ता, देश अप्ठ्यारोमा छ। अब त्यो कुरा एउटा सचेत नागरिक हुनुको नाताले मैले महसुस गरेको विषय हो। त्यसो भएको हुनाले अब यही चिन्ता, चिन्तन, अध्ययन, मनन यसै गरी बिताइरहेको छु।
सर, अहिले देश कतातिर गइरहेको छ, देशमा कस्ता कस्ता घटना घटिरहेका छन्, तपाईँले कसरी निहाल्नु भएको छ सर?
देश त निकै ठुलो अप्ठ्यारो स्थितिमा छ। हेर्नुहोस्, देशको अस्तित्वमाथि प्रश्न चिन्ह लागेको छ। नेपालका नेताहरूले गरेको शासन व्यवस्था, उहाँहरूले सञ्चालन गरेको सत्ता र सरकारले जनताप्रति उत्तरदायी भएर काम गर्ने चाहिँ चरित्रको जुन प्रदर्शन गर्नुपर्ने थियो त्यो गरिरहेको छैन। त्यसो भएको हुनाले अलि देशको स्थिति, देशको चाहिँ भविष्य र जनताको भविष्य चाहिँ सुरक्षित छैन, एकदम अप्ठ्यारो स्थितिमा छ। अब यसबाट चाहिँ मुलुक जोगाउनका निमित्त र नेपाली जातिको सुरक्षा गर्नका निमित्त चाहिँ अब स्वयं नेपालीहरूले सचेत हुनुपर्ने स्थिति देखिन्छ अहिले चाहिँ। अब यो सामान्य अवस्था होइन, किनकि जब राज्य कमजोर हुन्छ, राज्यका निकायहरू कमजोर हुन्छन् र जनताले राज्यबाट पाउनुपर्ने सेवा सुविधा, सुरक्षा यी यावत विषयहरू जब जनताले पाउँदैन, त्यसपछि जनतामा जुन निराशा, चरम निराशा उत्पन्न हुन्छ, त्यसले मुलुकलाई एउटा द्वन्द्वमा हाल्छ, लडाइँमा जान्छ मुलुक। त्यसो भएको हुनाले यी नेताहरू भनेको, यी पार्टीहरू भनेको नै हाम्रो राष्ट्रको लागि चाहिँ राष्ट्रको उत्थान, राष्ट्रको प्रगति, शान्ति, स्थायित्व र विकासका लागि बाधक हुन् भन्ने कुरा त्यो स्पष्ट रूपमा देखिएको छ। त्यसो भएको हुनाले हामीले दलका नेताहरूको विकल्प खोज्नुपर्छ र यो व्यवस्था नै हाम्रा लागि समस्या हो भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो। यो व्यवस्थाको विकल्प चाहिँ हामीले खोज्नुपर्छ। अब यसको अर्थ चाहिँ यो होइन कि प्रजातन्त्रको विकल्प, प्रजातन्त्र भनेका दल होइनन्, प्रजातन्त्र भनेको एउटा आचरण हो, प्रजातन्त्र भनेको एउटा सिस्टम हो। त्यो सिस्टममा जो पनि चल्न सक्छ।
हजुरले यो भन्दै गर्दाखेरि 2017 सालदेखि राजा महेन्द्रले निकै राम्रो काम गर्नुभएको थियो भनेर धेरै जनमानसहरूबाट आवाज उठिरहेको बेलामा, यही आवाज उठिरहेको बेलामा केही दिन पहिले हाम्रो युवा नेता भनेर चाहिँ नेपाली काङ्ग्रेसमा अहिले जल्दा बल्दा हाम्रा गगन थापाज्यूले महेन्द्र भनेको त आफ्नो शासन आफूसँग राख्न, तानाशाही लाद्न उहाँले गरेको भूमिका हो, उहाँले देशको लागि केही नै गर्नुभएको छैन, उहाँ भनेको आफ्नो देशलाई चाहिँ निरङ्कुशतिर लान खोज्नुभएको थियो, हामीहरूले त्यसलाई छिनेर ल्याएर आज लोकतन्त्र गणतन्त्र ल्याएका हौँ भनेर एउटा ट्विट गरेको छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ सर?
अब यो यस्ता खालका चाहिँ विदेशीहरूको पैसा खाने, विदेशीहरूका चाहिँ योजनामा काम गर्ने, विदेशीको गुप्तचरी गर्ने र नेपाली जनताका बिचमा चाहिँ बडा ठुलो ठालु, ठुलो नेता पल्टिने यस्ता मान्छेहरूका तर्क र यस्ता मान्छेहरूलाई राजा महेन्द्रसँग जोड्न मिल्दैन। राजा महेन्द्र भनेको यो देशको बलियो चाहिँ राष्ट्रवादी राजा हुन्। उनले यो देश निर्माण को सवालमा, विकासको सवालमा, नेपाली जनताको एकता र राष्ट्रियतालाई चाहिँ बलियो बनाउने सवालमा 7 सालको परिवर्तनमा काङ्ग्रेसहरूले त्यति बेलाका नेताहरूले जुन भूमिका खेले, त्यो पछि नेपालमा चाहिँ भारतीय सेना आएको थियो। त्यो 18वटा भारतीय सेनाको टुकुडी त एउटा अहिले पनि चाहिँ कालापानीमा छ, त्यो सबै चाहिँ उनले हटाए। मन्त्री परिषदमा चाहिँ भारतीय प्रतिनिधि बस्ने व्यवस्था थियो, त्यो सबै हटाए। यिनले के परिवर्तन गरे? उनले त विकास गरे, सारा कुरा देश बनाए। अब यिनले त यो उनले बनाएको कुरा बेचेर खाए गगनहरूले, गगनको पार्टीले त बेचेर खाएको हो नि। प्रजातन्त्र बिपीको चाहिँ फोटो राखेर बेचेर खाँदैछन् यिनीहरू, अरू बेच्ने केही पनि छैन अब, होइन? यिनको विचार त कसले सुन्छ र अहिले? अब यिनका अन्धभक्तहरू, यिनलाई माध्यम बनाएर आफ्नो दुनु सोझ्याउनेहरूले कसैले मान्छ होला, कसैले कुरा सुन्छ होला, होइन? तर मान्छेको परीक्षा भनेको सुन एकपटक जोख्ने मान्छे, के अरे सुन 100 पटक जोख्ने मान्छेलाई एकपटक जोख्ने भन्छन् नि। अब कतिपटक जोख्ने गगनलाई? जोखिसक मैले मेरो नजरमा त गगन केही पनि होइन। अब कसैका लागि ठुलो मान्छे होला, होइन? त्यसो भएको हुनाले यो गगनले जुन तर्क, यो असान्दर्भिक तर्क, जुन बेला न कुबेला क्या, त्यो कुनै प्रसङ्ग नै छैन। राजा महेन्द्रलाई त जसले इज्जत गर्छ, जसले राजा महेन्द्रका कर्महरूलाई, उनको राष्ट्रवादी भावनालाई, विकासप्रतिको उनको चाहिँ देशप्रेमलाई बुझ्ने मान्छेले त उनलाई गलत हो भन्नै सक्दैन। अब यो चाहिँ कस्तो भने विदेशीहरूद्वारा परिचालित मान्छेहरूका भाषा हुन्, यसप्रति चाहिँ राजा महेन्द्रलाई जोड्नु हुँदैन।
जस्तै तपाईँलाई यही शाहवंशले 2046 भन्दा यता हामी जनता कसैको गुलाम हुनु हुँदैन, हामी कसैको देशमा गएर चाहिँ काम गर्नु पर्दैन, हाम्रै देशमा जति पनि काम छ, हाम्रै देशमा रोजगार छ, त्यही कारणले गर्दाखेरि जनतालाई त्यतिखेर विदेश जान दिइन्थेन। अहिले चाहिँ जब 2046 सालदेखि यता तपाईँलाई चाहिँ विदेश जानको लागि चाहिँ यिनै पार्टीहरूले चाहिँ तपाईँलाई खुल्ला गरे, तिम्रो विदेश जाऊ, कमाऊ, यहाँ पठाऊ, रेमिट्यान्सले हामीहरू मोज मस्ती गर्छौँ भनेर आज यिनैले गर्दैछन्। आज यिनैले चाहिँ राजा चाहिँ नराम्रो हो भनिराखेको अवस्थामा तपाईँ त्यसलाई कसरी निहाल्नुहुन्छ सर?
तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यही कुरा बुझ्नु पऱ्यो क्या। तपाईँले भनेको कुरालाई नै, तपाईँको प्रश्नलाई मैले भनेको कुरा उत्तरमा म के भन्छु त्योभन्दा पनि तपाईँको प्रश्नमै उत्तर छ कि नेपालीले के बुझ्नु पऱ्यो भने नेपालको राज संस्था र राजाहरू यो देशको जनताले दुःख नपाओस् भन्ने उनीहरूको सोचाइ हुन्थ्यो। नेपाली जनताले सुख शान्तिले आफ्नै देशभित्र बस्न पाओस्, बाँच्न पाओस् भन्ने उनीहरूले चाहन्थे। 46 सालभन्दा अगाडि 400 भन्दा बढी मान्छे बाहिर थिएनन्, त्यो पनि स्टुडेन्ट भिसामा थिए, वर्करको रूपमा थिएनन्। यिनले त पछि त मान्छे बेच्ने कारखाना बनायो नि त यो देशलाई त। यतिसम्म पनि यिनको विवेक रहेनछ कि मान्छेले हो देश बनाउने भन्ने कुरा रहेनछ यिनको विवेकमा। यिनले प्रजातन्त्रका कुरा गर्छन्, यिनले लोकतन्त्रका कुरा गर्छन्, यिनले विकासका कुरा गर्छन्, यिनले समृद्धिका कुरा गर्छन्, शान्तिका कुरा गर्ने, शान्तिका कुरा गर्ने, युद्धको नेतृत्व गर्ने, विकासका कुरा गर्ने, भ्रष्टाचार गर्ने, होइन? विकास कसले गर्छ त भन्दा युवाले गर्ने हो नि। अरूका देशमा चाहिँ बाहिरबाट युवाहरूले हायर गरेर विकास गर्छन् उनीहरूले। अब यिनीहरू चाहिँ मान्छे बेचेर ठुला कुरा गर्छन्, उनीहरूले पठाएको रेमिटेन्समा मस्ती गर्छन् यिनीहरूले, होइन? त्यसो भएको हुनाले यो व्यवस्था नै हाम्रा लागि समस्या हो र यो भ्रष्ट व्यवस्था हो। यस्तो कमजोर देशमा यस्तो व्यवस्था, यो नेता पाल्ने, कार्यकर्ता पाल्ने व्यवस्थाले चाहिँ काम गर्दैन। आज राष्ट्रको सम्पूर्ण अर्थतन्त्र तपाईँको यो यिनीहरूलाई पाल्ने उसमा खर्च भइरहेको छ। एउटा संविधान बनाए 47 सालमा, राजा संवैधानिक राजाको रूपमा बस्न तयार भए, उनले प्रजातान्त्रिक शासन व्यवस्थालाई अवलम्बन गर्न राजा तयार भए। तर 6 वर्षपछि यिनीहरूले हतियार उठाए, यो बाबुराम र प्रचण्ड भन्नेहरूले देशलाई युद्धमा हाले। प्रजातन्त्रले त हामीलाई युद्ध ल्याइदियो, युद्ध निम्त्याएको छ प्रजातन्त्रले। त्यसो भए उनीहरूले राष्ट्र संस्था भनेको यो देशको तपाईँको रक्षाको लागि आवश्यक छ र नेपाली जनताको जीवनको सुरक्षाका लागि पनि राष्ट्र संस्था आवश्यक छ। त्यसो भएको हुनाले राष्ट्र संस्थाको विरोध गर्ने त्यसले मात्रै विरोध गर्छ जसले यो देशलाई पढेको छैन, राष्ट्र संस्थालाई पढेको छैन, उनीहरूका कर्म र उनीहरूले यस देशलाई दिएको, राष्ट्र संस्थाले शाहवंशले दिएको योगदानबारे जसले अध्ययन गरेको छैन उसले विरोध गर्ला, हेर्नुहोस्, अरूले गर्न सक्दैन।
हजुरले भनेको चाहिँ, हजुरले भन्न खोजेको मे बिनाको दाइँ भयो भन्न खोज्नुभएको?
एकदम सत्य त्यही हो। अहिले मैले भने नि, अहिले विद्या भण्डारी नेताहरूको चाहिँ दौराको फेर समातेर उहाँ राष्ट्र चाहिँ पति हुनुभयो, होइन? उहाँले के गर्नुहुन्छ त? आज जुन मनपरी भइराखेको छ, यो मनपरीलाई नियन्त्रण गर्ने ठाउँमा तपाईँ राष्ट्र प्रमुख भइदिएको भए त गर्थ्यो नि, होइन? अब अहिले त राष्ट्रपति कस्तो भने केपी ओलीको जस्तो मात्रै हुनुहुन्छ। उहाँले जे भन्नुभयो, कहिले अध्यादेश लिनुहुन्छ, पास गरिदिनुहुन्छ, कहिले चाहिँ फाल ल्या फिर्ता भन्नु दिनुहुन्छ। त्यो त कस्तो भने त्यो अब त्यो भन्नै नमिल्ने क्या, त्यो शब्द सुन्दाखेरि पनि नमिठो लाग्ने खालको। राष्ट्र प्रमुख हो मेरो देश हो, तर उहाँले त्यो आफ्नो राष्ट्रपतिको मर्यादा उहाँले राखिदिन सक्नु भएन। उहाँ सबैको राष्ट्रपति हुन सक्नु भएन। उहाँ कुनै दलको भित्रको पनि एउटा नेताको राष्ट्रपतिको रूपमा हुनुहुन्छ। उहाँ राज संस्था भइदिएको भए आज यो हविगत हुँदैन थियो नेपालीहरूको। नेपालीले यो दुःखको दिन यसरी चाहिँ आत्महत्या गर्नुपर्ने स्थिति आउन्जेलसम्म राजा चुपो लगाएर बस्दैन थियो। उसले केही न केही गर्थ्यो, उसलाई त्यो नैतिक दबाब हुन्थ्यो, त्यो चेतना थियो उनीहरूमा। त्यसो भएको हुनाले हामी आज अभिभावकविहीन भएका छौँ। यो मियो बिनाको दाइँ यिनीहरूले गरिराखेका छन् नेताहरूले, होइन? आफ्नै देशका चाहिँ देश निर्माण गर्ने पुर्खाहरूका शालिग भत्काउने, शालिग ढाल्ने, आफ्नो इतिहास नमान्ने, आफ्नो धर्म नमान्ने, आफ्नो जातिको बिचमा चाहिँ विभाजन गर्ने
सर, मैले अलिकति रोकेँ। हाम्रो नेपालको पहिचान अहिले केले हामी नेपाली हौँ भनेर हाम्रो पहिचान के छ सर अहिले? केही छ कि छैन?
अहिले हामीसँग केही पनि छैन। सबै कुरा यिनीहरूले समाप्त पारिसके, धर्म समाप्त पारिसके, राष्ट्रको के अरे सार्वभौम सत्ता यिनीहरूले चाहिँ तपाईँको दूतावास हुँदै कहाँ कहाँ पुगाए, कहाँ कहाँ पुगाए, होइन? भौगोलिक अखण्डतामाथि दिन प्रतिदिन थिचोमिचो भएको छ। हिजो चाहिँ के अरे दक्षिणबाट भारतबाट हुन्थ्यो भने अहिले उत्तरबाट पनि थिचोमिचो हुन थाल्यो, होइन? यिनले त सबै कुरा यिनीहरूले भत्काइदिए क्या। यो राष्ट्रको जुन एउटा आत्मा थियो त्यो आत्मालाई यिनले चाहिँ आत्मामाथि प्रहार गरे। त्यो भनेको के हो भने हाम्रो धर्म हो, नेपालीको राष्ट्रिय एकता हो, त्यसमाथि प्रहार गरे। एकतालाई यिनीहरूले खण्डित गरे, राष्ट्रिय एकतालाई खण्डित गरे, राष्ट्रिय आत्मामाथि यिनीहरूले प्रहार गरे। त्यो भनेको राज संस्था थियो, त्यो भनेको हिन्दू धर्म थियो। यी सबै कुरा यिनीहरूले मासेको हुनाले यी कुनै पनि मानेमा यी मान्छेहरू यो देश हाँक्न योग्य छैनन्। यी राजनीतिक पार्टीहरू यो देशका लागि अभिशाप हुन्, है। त्यसो भएको हुनाले यी पार्टीहरूको अन्त्य बिना, यी नेताहरू पाल्ने व्यवस्थाको अन्त्य हामीले गरेनौँ भने नेपालीहरूले कहिले पनि सुख पाउने स्थिति मैले देख्दिनँ। देश फेरि युद्धमा जान्छ। हिजो चाहिँ बाबुराम र प्रचण्डले राजनीतिक चाहिँ एजेन्डामा उनीहरूले युद्ध गरे, अब धर्मको एजेन्डामा युद्ध हुन्छ, जातीय एजेन्डामा युद्ध हुन्छ। यहाँ बाहुनलाई काट्नुपर्छ, मार्नुपर्छ भन्ने चाहिँ मङ्गोलको नाममा चाहिँ जनजाति चाहिँ साथीभाइहरू सङ्गठित भएका छन्, त्यसमा विदेशीहरू छन् त्यहाँ बाहिर नदेखिने गरिकन भित्री भागमा। त्यसो भएको हुनाले यो देशलाई समाप्त पार्नका निमित्त यो व्यवस्था माध्यम भयो र यी दलका नेताहरू माध्यम भए। त्यसो भएको हुनाले यिनीहरूको अन्त्य त्यसले मात्रै गर्न सक्छ कि नेपाली जनताको चेतनाले गर्न सक्छ। र त्यसमा हामी पुरानो ठाउँमा फर्किनु पर्यो। राष्ट्र संस्था र नेपाली सेना र नेपाली जनताको संयुक्त प्रयासका आधारमा मात्रै यी मान्छेहरूसँग हामीले सङ्घर्ष गर्न सक्छौँ। अन्यथा राष्ट्र संस्था चुप्पो लाग्ने हो, सेनाले यिनीहरूको समर्थन गरिराख्ने हो र नेपाली जनता असङ्गठित चाहिँ आफ्नो तरिकाले चाहिँ आन्दोलित हुने हो भने यसले मुलुकलाई एउटा भयङ्कर ठुलो एउटा अराजकतामा मुलुक फस्छ। त्यो अराजकतामा मुलुक फसिसक्यो भने त्यसपछि यो राज्यको सुरक्षा अङ्गले नै त्यो अराजकतालाई कन्ट्रोल गर्न सक्दैन, त्यो पनि फस्छ। त्यसपछि विदेशी सेना आउँछ यहाँ, है। त्यसो भए इराकमा सेना थिएन, अफगानिस्तानमा सेना थिएन, लिबियामा सेना थिएन, सिरियामा सेना थिएन, थिए नि, तर के अर्थ भयो त त्यहाँ, होइन? के हालत भयो त्यहाँको सेनाको? त्यो राष्ट्र त सकियो नि। त्यसो भएको हुनाले यो देशलाई पनि त्यसरी सकाउने डिजाइनमै विदेशीका दलालहरूले काम गरेका छन्, यी दलाल पार्टीहरूले। त्यो भएर यी पार्टीहरूको विकल्प खोज्नका निमित्त म नेपाली जनतालाई अपिल गर्दछु, राज संस्थामा फर्क्यौँ हामी।
तपाईँले राज संस्थामा फर्क्यौँ भन्दाखेरि यिनै जनताले अब राज संस्था फर्काउँछन् होला जस्तो लाग्छ तपाईँलाई?
होइन, फर्काउँदैनन् भने मर्ने विकल्पै छैन, युद्ध लड्ने मर्ने। मलाई चाहियो भने होइन नि त राज संस्था, देशका लागि चाहियो भनेको, नेपाली जातिको सुरक्षाका लागि चाहियो भनेको। मलाई एकजना योगीलाई के चाहिन्छ राज संस्था भन्नुहोस्? म कुनै मन्दिरमा गएर बसिदिउँला, विदेशीले चाहिँ मिसाइल हानेको बेला मन्दिर भत्कियो भने म पनि सिद्धिउँला। मलाई के चाहियो राज संस्था? देशका लागि चाहियो भनेको मैले, नेपाली जातिको सुरक्षाका लागि चाहियो भनेको, हाम्रो धर्म संस्कृति सभ्यताको रक्षाका लागि राज संस्था चाहियो भनेको मैले, है। यिनले त हिजो यिनले त राजाको गोडामा दाम राखेर खाएका हुन् नि। काङ्ग्रेसले राजालाई ठगेर खाएको होइन, कम्युनिस्ट भन्नेहरूले चाहिँ राजाको गोडामा दाम राखेर चाहिँ खाएका होइन, यिनीहरूले त ठगेर खाए नि राज संस्थाले। राज संस्थाले जबसम्म यिनीहरूलाई खान दिन्थ्यो तबसम्म यिनीहरूले चाहिँ राज संस्थालाई राखे। जब राज संस्थाले चाहिँ यिनीहरूलाई खान चाहिँ रोक्यो, यिनीहरूले बेइमानी गरे, जनतालाई ठगे, युद्ध गराए भन्ने कुरा राज संस्थाले जब यिनीहरूमाथि हमला गर्यो, त्यसपछि यिनीहरूले राज संस्था विदेशसँग मिलेर फाले। त दलाल हुन् नि। दिल्लीमा गरेको 12 बुँदेपछि यिनीहरूले चाहिँ राज संस्थालाई फाले नि, होइन? सम्झौता राजासँग गरेको सात दलले, तर पछि यिनीहरूले राजालाई हटाइदिए। त यस्ता बेइमान हुन् नि। धर्म नहटाउनु, हिन्दू राष्ट्र चाहिन्छ भन्दा भन्दै संविधान निर्माणमा चाहिँ त्यो जनताले दिएको मतलाई कहाँ कुन बक्स चाहिँ कुनामा थन्काएर यिनीहरूले धर्मनिरपेक्ष संविधान जारी गरे, होइन? त्यो संविधान पनि सबैले मानेको छैन। संविधान नमान्नेहरू पनि यो राज्य सत्तामा गएर मन्त्री उप प्रधानमन्त्री के के भएर खाए, फेरि पनि आन्दोलन गर्दैछ। त यो त भाँडको राज्य भयो।
मैले थोरै तपाईँलाई यहीँनिर प्रसङ्ग के अरे एउटा प्रसङ्ग थपेँ।
90% जनताले हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने मत जाहेर गरेको बेलामा पनि यिनीहरूले त्यो मतलाई पनि भेलु गरेनन्।
भने
त्यो यसको अर्थ के रहेछ सर?
त्यो दलालहरूले त्यो गर्नुपर्ने बाध्यता थियो, उनीहरूले त्यो भ्यालु नगर्ने, जनताको कुरा नसुन्नु, धर्मनिरपेक्ष राष्ट्र बनाऊ, सङ्घीयता यति 11वटा सङ्घ बनाऊ, के के बनाऊ भनेर दूतावासका राजदूतहरू चाहिँ यिनका घर घरमा जान्थे नि। यो संविधान विदेशीले बनाउन लगाएको, सङ्घीयता विदेशीले बनाउन लगाएको, राष्ट्र संस्था फाल्न विदेशीले चाहिँ लगाएको, यी त सबै काम त विदेशीले अराएको काम गरे हुन् नि तिनीहरूले। त्यो भएर नेपाली जनताको सुझावलाई, सल्लाहलाई यिनीहरूले किन सुनेनन् भन्ने प्रश्न अब आम नेपालीले गर्नुपर्छ यिनीहरूलाई। त्यसो भएर यिनीहरू विदेशीबाट परिचालित छन्, यिनीहरू स्वाधीन छैनन्। नेपालका नेताहरू, यिनीहरूका पार्टी सञ्चालन चाहिँ विदेशीको पैसाले भइरहेछ। त अहिले त यहाँसम्म भयो कि यो सरकार चलाउनलाई, देश चलाउनलाई नै यिनीहरूले विदेशीबाट पैसा ल्याउने भए, यो सङ्घीयता चलाउनलाई पनि विदेशीबाट फन्डिङ ल्याउने भए यिनीहरूले। त विदेशीका पैसाले चलाइएको देश कति दिन टिक्छ भन्नुहोस् त? टिक्दैन। त्यसो भएर हामीले ढुटो पिठो जे छ यही देशभित्र हामीले खाने, यो देश निर्माण गर्ने, यो देशलाई बलियो बनाउने भन्ने चेतना हामीमा आउँदैन। त्यो गर्नका निमित्त हामी राष्ट्र संस्थामा फर्किनुपर्छ भन्ने कुराको चेत खुल्दैन भने नेपालीको त यिनीहरूले त मराउँछ नि त फेरि नेपालीलाई लडाइँ गराएर। यिनको काम त 46 पछि भने नि मैले, प्रजातन्त्र मात्रै चाहिएको थियो भने त 46मा त प्रजातन्त्र आइसक्यो हो नि। अनि बाबुराम र प्रचण्डले यही व्यवस्थामा आएर चाहिँ मासु भात खानाका निमित्त चाहिँ फर्केर आउनुपर्ने थियो। पार्टी अहिले खै त्यो माओवादीको पार्टी, त्यत्रो गौरवशाली पार्टी कहाँ गयो त्यो? छैन अहिले। केपी ओलीको टाङमुनि छिर्नलाई त्यत्रो मान्छे किन मारे? मधेसका नेताहरूको टाङमुनि छिर्नलाई बाबुरामले किन त्यो नेतृत्व गरेको थियो माओवादी युद्धको? त्यसो भने यी फटाहरू हुन्। यस्ता फटाहरूलाई चाहिँ नेपालीले जबसम्म नेता मानिराख्छन् तबसम्म नेपाल पनि सुरक्षित हुँदैन, नेपाली जातिको पनि सुरक्षा हुँदैन।
जस्तै थोरै मैले अलिकति हाम्रो बजेटतिर गएँ।
त्यो कारणले राष्ट्र संस्थामा
जस्तै हाम्रो नेपालमा अहिले जुन बजेट आएको छ 83% मोज मस्ती र तलब भत्तामा त्यो बजेट खर्च हुन्छ, 17% विकास खर्चमा आउँछ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? यो भनेको तपाईँलाई चाहिँ कार्यकर्ता र अरौटे भरौटे पाल्नको लागि मात्रै ल्याएको बजेट हो सर यो?
अब त्यो यथार्थमा राष्ट्र हो भने, यो राज्य थियो भने, यो राज्य सिस्टममा चलाएका थिए भने यिनीहरूले त्यो चाहिँ यिनीहरूको मौजमस्तीका लागि आएको थिएन। विदेशीको ऋण आज 40,000 भन्दा बढी एउटा भ्रूण बच्चाको, भर्खर अहिले जन्मिँदै गरेको बच्चाको टाउकोमा 40,000 ऋण जान्छ है। पञ्चायतमा तपाईँको 6-7 हजार कति ऋण थियो पञ्चायतको बेलामा राजाहरूले पनि ऋण ल्याउँथे, तर उनले त विकास गरे नि। यहाँ यो कल कारखाना खोले, उद्योग खोले, बाटाघाटा बनाए, पुल पुलेसा बनाए, जनतालाई सेवा सुविधा दिए, सारा कुरा, अस्पताल खोले, सारा कुरा गरे हो नि होइन। तर अहिलेको यिनीहरूको पैसा त यो दलका नेता कार्यकर्ता पाल्नका निमित्त खर्च भइरहेछ राज्यको ढुकुटी। त्यसो भएको हुनाले नै मैले यो व्यवस्था काम छैन भनेको। जनता बचाउने व्यवस्था चाहियो हामीलाई। त्यो जनता बचाउने व्यवस्था त थियो नि त हिजो पञ्चायतमा, राजाहरूले त त्यो काम गरेका थिए नि। त त्यो कुरा हुँदैन भन्यौँ हामीले होइन, नेपालीले हुँदैन भने। त अहिले चाहिँ के भने यो आपसमै लडेर मर्नुपर्ने व्यवस्था नभई नहुने कसलाई हो मलाई थाहा छैन। मलाई चाहिँ मैले त्यो कारणले भनेको यो नेताहरू भनेको यिनीहरू स्वाधीन छैनन्, यिनीहरू विदेशीको पैसा खान्छन् र विदेशीको पैसा पनि यिनीहरूले यसरी खान्छन् कि विदेशीले कुनै पनि यो सन्धि सम्झौता, यो नदी, यो खोला, यो चिज मलाई तैँले दिनुपर्छ अथवा यो विकासका नाममा हामी यहाँ आउँछौँ, कता कहाँ खेल्नुपर्ने छ, हामीले चिन सिद्ध्याउनु छ, भारत सिद्ध्याउनु छ, के के गर्नु छ, यो सम्झौता हामीसँग गर्ने कि नगर्ने भन्छ, गर्छु भन्छ, पहिल्यै पैसा ल्याएर यिनीहरूले खान्छन्। एमसिसीको कुरा मैले तपाईँलाई अघि पनि भने, एमसिसी पास भएकै छैन, यिनीहरूले अरबौँ पैसा ल्याएर बाँडेर खाइसके, शेरबहादुरले, ओलीले सबले खाइसके। लाखौँ करोडौँ नेपाली जनताले एमसिसीको विरोध गर्दा पनि प्रधानमन्त्री ओलीले चाहिँ पास गर्नुपर्छ भन्दैछन् है। त यस्ता दलालहरूलाई तपाईँले बोकेर, नेपालीले बोकेर चाहिँ यो देशको रक्षा हुन्छ र नेपालीको जीवनको सुरक्षा हुन्छ भन्ने तपाईँले कल्पना गर्नुभयो भने योभन्दा ठुलो आत्मघाती विचार के हुन्छ?
सर यिनीहरूले अलिकति मैले तपाईँले भन्दै गर्दाको शब्द एउटा ठ्याक्कै मेरो दिमागमा आयो, एमसिसी पास गरेन भने यिनीहरूलाई के हुन्छ सर?
एमसिसी पास यिनीहरूले गरेन भने यिनीहरू अमेरिकनको तारो हुन्छ, सिआइएले मार्छ यिनीहरूलाई, कि पैसा खाछ नि त। यो हाम्रा दाजुभाइ ठगेर खाएको जस्तो होइन नि त, दाजुभाइले त सही दियौँ हामीले, हाम्रा हिजो ब्याङ्कमा राखेर लुटेर खायो नि प्रचण्ड र बाबुरामले आफ्ना कार्यकर्ता मार्फत, त्यो त हामीले केही पनि भनेनौँ होइन। त विदेशीले त छोड्छ यिनीहरूलाई, सिद्ध्याउँछ, सिद्ध्याउने भएर नै पास गर्नुपर्छ भन्दैछ यिनीहरू। यिनीहरूले पास गरे भने नेपाली जनताले सिद्ध्याउँछ यिनीहरूलाई होइन, पास गरेनन् भने सिआइएले सिद्ध्याउँछ। गगन थापालाई थाहा होला यो कुरा, गगन थापालाई सोध्नु होला तपाईँले, किनकि ऊ त सिआइएमा काम गर्छ नि है। त्यसो भएको हुनाले यी गुप्तचरहरूले के के गर्छ, यो त अहिले त विदेशी खुफिया एजेन्सीले चलाइरहेको
तपाईँले गगन थापालाई सोध्नुहोस् यो कुरा भन्दै गर्दा कुनै समय तपाईँले नै भन्नुभएको थियो जतिखेर गगन थापा मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ 40,000को पुन्ची अमेरिकामा गर्नुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकनको गुप्तचर हो भनेर पनि तपाईँले भन्नु हो सर यो?
डकुमेन्ट आएको पेपर।
आएको थियो होइन, त्यो कुरा उनले खण्डन पनि गरेका छैनन् होइन। त्यसो भएको हुनाले अब नेपालमा लगनको कुरा मात्र होइन, को विदेशीको दलाल छैन भन्नुहोस्, को चाहिँ विदेशीको दलाल छैन? प्रश्न त्यो हो क्या। नेपालमा सबै दलाल। यदि दलाल नभइदिएको भए त आज देश यो रसातलमा पुग्दैन नि। एक दर्जन मात्रै पत्रकार, एक दर्जन मात्रै बुद्धिजीवी, एक दर्जन मात्रै तपाईँको राजनीतिक चाहिँ मा इमान भएका, निष्ठाको जीवन बाँच्नुपर्छ र यो देश हाम्रो हो भन्ने खालको स्वाभिमान भएका एक दर्जन मात्रै यी मैले भने नि संचार क्षेत्रका, बुद्धिजीवी क्षेत्रका, पार्टीभित्रका यी एक दुई दर्जन मान्छे जम्मा हुने हो भने त मुलुकलाई आफ्नो तरिकाले लिएर जान सक्थे नि। त्यसो भएर यो सबै बिक्री भइसकेका छन्। हेर्नुहोस्, यो बिक्री भइसकेकाहरूको देश हो, यो देश पनि यिनीहरूले बिक्री गरिसकेका छ होइन। 14 खर्ब चाहिँ विदेशीको ऋणमा हामी छौँ है, यो कहिले तिर्ने हामीले?
हजुर
त्यसो भएको हुनाले यो सम्पूर्ण रूपले यिनीहरूले यो देशलाई चाहिँ बेचिसकेका छ। नेपाली जनताले आफ्नो देशप्रति मोह भङ्ग गरिरहेको छ, देशप्रति माया मार्दैछ नेपालीले, किनकि यो देशले त केही पनि नदिने भयो नि, सुरक्षा पनि नदिने भयो, वृद्धि विकास पनि नहुने भयो, यो देशमा बस्न र बाँच्न सकिने स्थिति जुन थियो हिजो त्यो पनि यिनीहरूले बिगारिदिए, बिथोलिदिए होइन।
हजुर
अब त तपाईँको जाति, तपाईँको त्यो यो के अरे मतुवाली जाति तपाईँको छेत्री बाहुनको गाउँतिर जान डराइराखेको छ होइन। छेत्री बाहुनहरू तपाईँको यो मतुवाली चाहिँ हाम्रा दाजुभाइ भएको ठाउँतिर जान चाहिँ डराइराखेको छ, मधेसमा जान डर भइराखेको छ अहिले। पहाडका दाजुभाइहरू, मधेसका दाजुभाइहरू पहाडमा, यो कस्तो बनायो देश देख्नुभयो तपाईँले? त्यो यस्ता पागलहरू, यस्ता विवेकहीनहरूलाई चाहिँ बोकिराखौँ, दल चाहिन्छ हामीलाई भन्न थाल्यौँ भने चाहिँ हामी सिद्धिन्छौँ र यो देश पनि सिद्धिन्छ। होइन, यिनीहरूको विकल्प खोज्नुपर्छ, यी फटाउन् भन्ने कुरा जब नेपाली जनताले बुझ्छन्, बुझेका दिनमा चाहिँ हामी राष्ट्र संस्थामा र नेपालको चाहिँ यो राष्ट्र निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने नेपाली सेना, राष्ट्र संस्था र नेपाली जनता हामी एक ठाउँमा उभिएर यो देशलाई बचाउने, विकास गर्ने र विदेशीहरूसँग पनि सन्तुलित सम्बन्ध राख्ने र हामीले आफ्नो देशलाई चाहिँ एउटा चाहिँ बहादुर वीर पुर्खाहरूले निर्माण गरेको देश हो भनेर फेरि यसको पुनर्पहिचान चाहिँ विश्वव्यापी रूपमा हामीले चाहिँ शक्तिशाली राष्ट्रको रूपमा यसलाई विकास गर्न सक्छौँ, विस्तार गर्न सक्छौँ। हाम्रो कुनै राष्ट्रसँग समस्या छैन, न भारतसँग छ न चीनसँग छ। चीन र भारतको सुरक्षा हामीले हेरेका छौँ है, चीनको सुरक्षा पनि हामीले हेर्ने हो, भारतको सुरक्षा पनि हामीले हेर्ने हो।
हजुर।
हामीले यो दुई राष्ट्रको सुरक्षा हेरे बापत है हामीले हाम्रो देशको वृद्धि विकास गऱ्यौँ भने है, भारतका चाहिँ हिन्दूहरू नेपाल आयो भने, चीनका बुद्धिस्टहरू नेपाल घुम्न आयो भने मात्रै पनि हामी बसी बसी हामीलाई खान पुग्छ है। हामीले त्यो लफङ्गाहरू चाहिँ युरोपतिरका पर्यटकहरू जो भन्छन् नि अहिले, त्यो चाहिँदैन हामीलाई। चीन र भारतका चाहिँ नागरिकहरूलाई यो देशमा आएर स्वर्गीय आनन्दका साथ घुम्ने बस्ने चाहिँ उनीहरूले चाहिँ सुख शान्तिका साथ चाहिँ आराम साथ यो देशमा शान्तिको सास फेर्न सकिने देश बनायौँ भने त्यसपछि हामीलाई दुःख हुँदैन, नेपालीहरूलाई स्वर्गीय आनन्दको जीवन यही देशमा बाँच्न सक्ने परिस्थिति हुन्छ। त्यसका लागि हामी राष्ट्र संस्थामा फर्किनुपर्छ, अन्यथा अर्को कुनै बाटो छैन।
सर, मैले थोरै प्रसङ्ग बदलेँ। अहिले वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेको अवस्था छ, जुन व्यक्तिलाई चुनावबाट जनताले तपाईँ अहिले अयोग्य हुनुहुन्छ, यो 5 वर्ष तपाईँ चुपचाप लागेर बस्नुहोस् भनेर उहाँलाई पराजित गरिसकेको अवस्थामा पनि उहाँलाई राष्ट्रिय सभामा लगिसकेको अवस्था छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? यो देशमा के भइरहेको छ सर?
अब यो चाहिँ मलाई हेर्नुहोस्, यो प्रसङ्गविहीन कुरा हो। यो नेपाली जनताको जीवन सङ्कटमा परेको बेलामा वामदेव सत्तामा ल्याउने, वामदेव सत्तामा नआइ नहुने, अब यो चाहिँ यो राष्ट्रको आवश्यकता, नेपाली जनताको आवश्यकताको प्रश्न होइन। यो चाहिँ यो फेटा नेताहरूको चाहिँ आफ्नो सत्ता रक्षाका निमित्त चालिएका यिनका यी अस्वाभाविक हरकत हुन्। अब यसले चाहिँ कुनै अर्थ राख्दैन। त्यसो भए उनीहरूले वामदेव त हामीले देखेकै मान्छे हो नि, सबभन्दा भ्रष्ट गृहमन्त्री वामदेव भन्ने थियो कुनै बेला। र यतिसम्म कि पछि यो मधेस आन्दोलनमा चाहिँ मधेसी मूलका दाजुभाइलाई मार्ने चाहिँ गृहमन्त्री उनी नै हुन्। अहिले पनि फेरि मुलुकलाई युद्धमा हालेर मान्छे मार्नुपर्ने भएको हुनाले गृहमन्त्री बनाउनलाई अथवा केही बनाउनलाई वामदेवलाई चाहिँ वामदेवको आवश्यकता परेको हो कि मलाई थाहा छैन।
होइन, नेकपा भनेको चाहिँ तपाईँलाई पद र पैसा बिना बाँच्न नसक्ने पार्टी नै हो त सर?
त्यो त देखियो नि, सबभन्दा बढी भ्रष्ट भनेको कम्युनिस्टहरू हो भन्ने देखियो, सबभन्दा बढी भ्रष्ट।
हजुर
प्रचण्ड हेर्नुहोस् त, कहाँ उसको सम्पत्ति कहाँबाट आयो?
हजुर
मान्छे मार्ने उद्योगबाट होइन आजको धनी भएको।
हजुर
प्रचण्डको ठाँट, त्यत्रो ठाँट यो 30 वर्षमा प्रचण्ड 52 भन्दा अगाडि उसको हैसियत के थियो थाहा छ नि त सबैलाई।
छ।
म पनि त्यति बेला काठमाडौँमै थिएँ नि, त्यो आन्दोलनमै थिएँ नि म पनि, होइन?
हजुर।
त मेरो हालत त त्यही छ त। अनि प्रचण्ड आज त्यो धनी कसरी उसको ठाँटको जिन्दगी कहाँबाट आयो? मान्छे मारे उद्योग होइन।
उहाँले त के भन्नुहुन्छ भने मसँग त 4 तोला सुन र 4 आना जग्गा त छ भन्नुहुन्छ नि।
यो फटाहरू, त्यही त मैले भने यस्ता लाजा मर्दा फटाहरूका बारेमा बहस नगरौँ मित्र। देशलाई अप्ठ्यारो स्थिति आइसक्यो, नेपाली जनताले आत्महत्या गर्ने अवस्था आइसक्यो, हामी राज संस्थामा फर्क्यौँ। मेरो अनुरोध छ आम नेपालीहरूलाई, हामी त्यहाँ फर्क्यौँ। नेपाली सेना यो राष्ट्र निर्माणमा उसको भूमिका छ। सेना, राज संस्था र नेपाली जनता एक ठाउँमा उभिएर यो देशको समृद्धि, यो देशको विकास र नेपाली जनताको जीवनको रक्षा गर्नका निमित्त हामी त्यहाँ फर्किने चाहिँ प्रयास हामीले गरेनौँ भने हामी चाहिँ
जस्तै राष्ट्रिय सभामा लगिसकेको अवस्था छ वामदेव गौतमलाई र हाम्रा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट हाल्नुभयो, उहाँलाई अब राष्ट्रिय सभामा चाहिँ लानुभयो, त्यहाँभन्दा माथि कुनै पनि पदमा नलानु होला भनेर जुन रिट हाल्नुभएको छ र रिट पनि उहाँले जितिसक्नु भएको छ र अदालत, सर्वोच्च अदालतले उहाँलाई अब कहीँ पनि नलानु भनेर आदेश दिएको अवस्था छ।
होइन। त्यो
यो अवस्थामा दुई तिहाईको नेकपाको सरकारले अब के गर्छ वामदेवलाई?
यसले केही पनि गर्दैन, त्यसले गरेको निर्णय पनि त्यो काइते हो, केही पनि हुँदैन। भोलि यिनीहरूले केही भन्यो भने फेरि त्यसले उल्टापाल्टा गरिदिन्छ। यो अदालत पनि स्वाधीन छैन नि, होइन? अब केही पनि बाँकी छैन भने हामीसँग यो अदालत पनि त्यो देखाउने दाँत भने जस्तो मात्रै हो। यसले तर्साउँछ गरिबहरूलाई मात्रै हो, जसको कोही छैन तिनीहरूलाई 15औँ 20औँ वर्षसम्म तारिक लगाउने न्यायालय छ हामीसँग। यो लाजको मर्नु हो नि आजको युगमा। न्याय त स्पटमा दिनुपर्छ।
हजुर।
कुनै पनि मुद्दा, चाहे अंश मुद्दा भन्नुहोस्, चाहे तपाईँको कुनै त्यस्ता हाडनाता होइन, यी या जबरजस्तीकरण यी यावत छन् नि, त्यसका निश्चित समयसम्म त्यो जेल जाने, त्यो के अरे 1 घन्टाभित्रमा आधा घन्टाभित्रमा फैसला गर्छ विवेक उनीहरूले।
हजुर।
महिनौँ दिनसम्म यिनीहरूले तारिक लगाउँछ अनि जसले पैसा दिन्छ न्यायाधीशलाई अनि त्यसको चाहिँ आजको भोलि नै निर्णय गर्छ। यस्तो खालको अदालत छ नि हामीसँग है। त्यसो भएको हुनाले यो कुनै अदालत पनि हामीसँग बाँकी छैन, पुलिस पनि छैन, केही पनि छैन यहाँ। त्यसो भएको हुनाले यो राज्यविहीनताको अवस्थामा हामी जुन पुगेका छौँ, यसलाई राज्य जस्तो बनाउनका निमित्त नै मैले राज संस्थामा जाउँ भने हो। त्यो बनाउने काम चाहिँ राज संस्थाले गर्छ। नेपालीहरू छन्, बलिया बलिया नेपालीहरू छन्, के आयो भने कुन कसरी न्यायालय चलाउने, कसरी चाहिँ प्रहरी प्रशासन चलाउने, कसरी सेना चलाउने, कसरी समाज चलाउने, त्यो विवेक राख्ने मान्छेहरू पनि छन् नि समाजमा।
हजुर।
त्यसमा मान्छे बिना यो दल बिना चाहिँ देश चल्दैन भन्ने जुन परिपाटी छ यसको अन्त्य हुनुपर्छ। दल यो दलले बनाएको देश होइन है, यो दल नहुँदा पनि यो देश थियो, प्रजातन्त्रले बनाएको देश पनि होइन, प्रजातन्त्र नहुँदा पनि यो देश थियो, त कुनै न कुनै व्यवस्था त थियो नि त।
हजुर।
त्यसो भएर अब हामीलाई सुख हुने व्यवस्था के हो, हामी त्यहाँ जानुपर्छ। त्यसो भएको हुनाले मैले राज संस्थामा जाउँ भने हो। अब यी कुनै पनि कुरा चाहिँ यी वाहियात कुरा हुन्, यी कुराहरूतिर हामीले धेरै बहस गर्नु आवश्यक छैन।
जस्तै अहिले जल्दो बल्दो जस्तै हाम्रो डाक्टर गोविन्द केसीकै केस हेर्दाखेरि गोविन्द केसी सरले म ट्रमामा बस्दिनँ, म मेरै तपाईँलाई के अरे टिचिङ हस्पिटल जान्छु, मलाई उहीँ लिएर जानुहोस् भनेर जुन उहाँले आग्रह गर्दा गर्दै पुलिस प्रशासनको एकजना चाहिँ मस्त जवान पुलिसले चाहिँ उहाँलाई चाहिँ अभद्र व्यवहार तरिकाले उहाँलाई घिसार्न खोजेको देखियो। जो एउटा चाहिँ हामीहरूले डाक्टर गोविन्द केसी भनेको त नेपालकै एकजना गहनाको व्यक्ति होइन र सर, उहाँलाई हामीहरूले सम्मान दिनुपर्ने ठाउँमा आज त्यो अवस्था देखाउँदा किन त्यस्तो गरेको होला सर यो?
होइन, यो विवेकहीनताको पराकाष्ठा हेर्नुहोस्। यो नेताहरूले चाहिँ बनाएका प्रहरीहरू, प्रहरी सङ्गठन त्यो त राष्ट्रको सङ्गठन हुनुपर्ने।
हजुर।
यो पछिल्लो समय यो 46 पछि नेताहरू गृहमन्त्री जो भयो तिनले बनायो नि, यहाँ त शेरबहादुर दाई, ओली दाई, ओली कमरेड भन्छ पुलिसका, त्यो मेरो त्यो पुलिसले अहिले त्यो गृहमन्त्री प्रधानमन्त्री भन्दैन, ओली दाई, शेरबहादुर दाई होइन, शेरबहादुर गृहमन्त्री हुँदा बनायो, खुम्बार दाई भन्छ पुलिसले है, तिनीहरूले बनाएको आइजिपी भयो के के भयो नि त्यहाँ। त्यसमा यो पार्टीको पुलिस भयो, अहिले राष्ट्रको पुलिस हुनुपर्ने। राष्ट्रको पुलिस भइदिएको भए गोविन्द केसी जस्तो मान्छेले हात हाल्ने हो र? उसलाई त साल्युट गर्नुपर्छ, ऊ त सलामी दिनुपर्ने मान्छे हो, दलालहरूलाई सलामी दिन्छ यिनीहरू होइन।
हजुर।
यिनीहरूले आफ्नो लाज अब यिनीहरूको लाज बचाइदिनुका निमित्त पनि राज संस्था चाहियो भने क्या मैले। पुलिस बनाउनु पर्ने छ यहाँ, सेना पनि बनाउनु पर्ने भएको छ, यो बढी बोले जस्तो हुन्छ होइन। यहाँ त यी दलालहरूको पछि दौडिया छन् नि यिनीहरू, देश बचाउनुपर्छ र दुनियाँ बचाउनुपर्छ भन्ने दिमागमै छैन है। त्यसो गरी यिनीहरूले गोविन्द केसीलाई लखेट्या हो। गोविन्द केसी हेर्नुहोस्, हजारौँ गोविन्द केसी जन्मिन्छन् है, यो देशले मान्छे खोजेको छ।
हजुर।
त्यसो भए हुनाले अब हामी एउटा अभिभावक चाहिँ भद्र खालको अभिभावकको हामीले खोजी गर्नुपर्छ। त्यो भनेको राज संस्था नै हो। हामी त्यहाँ गएपछि मात्रै यो देशले एउटा स्थितिमा चल्ने र नेपाली जनताले पनि एउटा मान्छेको जीवन बाँच्न सक्ने एउटा परिस्थिति बनाउन सकिन्छ।
थोरै मैले एउटा चाहिँ कुलमान सरको बारेमा तपाईँलाई चाहिँ सोध्न चाहेँ। कुलमान सरले 9 अरब घाटा भएको संस्थालाई 11 अरब मुनाफामा लगेको यावत क्यावत अहिले जल्दो बल्दो केस छ र उहाँलाई जनताले 3 करोड जनताले पुनर्नियुक्ति गर्नुपर्छ, किनभने उहाँले राम्रो काम गर्नुभएको छ। आज चाहिँ लोड सेडिङ मुक्त भएको अवस्था छ, त्यसले गर्दाखेरि तपाईँहरूले जसरी पनि दोस्रो कार्यकाल पनि कुलमानलाई नै थप्नुहोस् भनेर आज आवाज उठाउँदा ती आवाजहरूलाई दबाएर कुलमानलाई नल्याउने अवस्था पनि देखिएको छ। कुलमान 29 गते उहाँको चाहिँ आफ्नो अवधि सिद्धिएर चाहिँ अहिले त्यो ठाउँ खाली छ र जबदेखि कुलमान सर त्यहाँबाट हट्नुभयो अहिले केही केही ठाउँमा चाहिँ तपाईँलाई लोड सेडिङ सुरु भएको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र पूर्ण कुलमानलाई यिनै दुई तिहाईको सरकारले जनताले भनेको म्यान्डेटलाई मान्छन् कि मान्दैनन् सर?
यो हेर्नुहोस्, नेपाली जनताको यिनीहरू जतिसुकै यिनीहरूले जनमतको कुरा गरे पनि यिनीहरू जस्तो अप्रजातान्त्रिक, यिनीहरू जस्तो चाहिँ निरङ्कुश कोही पनि छैन क्या। राणाले पनि जनताको कुरा सुन्थ्यो, तरिकाले व्यवस्था सञ्चालन गरौँ, मैले त्यो कारणले भनेको। अब लोड सेडिङको प्रश्न तपाईँले के भन्नु, लोड सेडिङ चाहिँ अब बढ्छ। त्यो किन बढ्न सक्छ भने भारतसँग यिनीहरूको झगडा छ है, भारतबाट बत्ती किन्नुपर्छ हामीले बिजुली, त्यो किनेर दिया हो नि त।
हजुर हजुर
हामीलाई बत्ती पाएको भनेको त यहीँ उत्पादन गरेर होइन, भारतबाट किनेको बिजुली छ। त्यसका आधारमा त्यो हिजो त्यहाँ बस्ने डाँकाहरूले दिएनन्, त्यहाँ त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको ऊर्जा मन्त्री डाँकाहरूले दिएनन्, तर अहिलेकाले त दिए नि त।
होइन
सुन्नुहोस्, अहिलेकाले दिए। त्यसो भए अब चाहिँ के हुनसक्छ भने यिनीहरूलाई सत्ताबाट हटाउनका निमित्त पनि भारतले बत्ती नदिएपछि त फेरि लोड सेडिङ हुन्छ। भारतले बत्ती दिएन मान्नु, बेच्दिनँ म भनिदियो भारतले, नेपालले म बत्ती बेच्दिनँ त भन्न पाउँछ नि त भारतले, किनकि यिनीहरूलाई सत्ताबाट खसाल्नका निमित्त नेपालीले नसक्ने भयो क्या, नेपाली जनताले नसक्ने भयो, सेनाले पनि नसक्ने भयो, कसैले नसक्ने भयो नि त होइन। भारतसँग न्यु खोजेको छ, जे मन लाग्यो त्यही भनेको छ होइन, ठुलो देश हो होइन, चाहिँदो नचाहिँदो चाहिँ लडाइँ र सङ्घर्षको कुरा गरिरहेको छ, जिस्किआएको छ। त त्यसो भए पक्क तिमीहरूलाई बत्ती मात्रै भारतले दिएन भने यिनीहरूको अन्त्य हुन्छ। त्यसका लागि त्यो बत्ती भारतले नदिएपछि त यो लोड सेडिङ हुन्छ।
होइन, जस्तै तपाईँलाई चाहिँ के अरे हाम्रो काफ्ले सर हुँदाखेरि चाहिँ तपाईँलाई 37% भारतबाट आउँथ्यो। कुलमान सर आउँदै जाँदाखेरि अहिले त्यो घटेर चाहिँ तपाईँलाई 25%मा झरेको अवस्था छ नि त। यसलाई पनि हामीले सकारात्मक सोच्नुपर्ने अवस्था होइन र सर?
होइन, त्यो सकारात्मक मैले भने नि त सकारात्मक हो, नकारात्मक भनेको छैन मैले, सकारात्मक हो। तर त्यही कुरा हिजो दिनुपर्नेले दिएन नि त, त कुलमानले त दियो होइन। त भने नि भारतबाट हामीले जुन बत्तीलाई आयात गरिराखेका छौँ त्यो बत्तीलाई भारतले चाहिँ रोकिदियो, बेच्न चाहेन उसले भने त यहाँ त लोड सेडिङ हुन्छ। त लोड सेडिङ त्यो किन हुन्छ त भन्दाखेरि यी भ्रष्टहरूले चाहिँ कुलमानलाई नल्याएको कारणले चाहिँ लोड सेडिङ भयो भन्ने जनताले बुझ्छ। जनता पनि त धेरै चलाक भइसकेको छ नि अहिले, अनि त्यसपछि यिनीहरूको अन्त्य हुन्छ।
हजुर, हामी अन्तिम अन्त्यमा आएका छौँ। अन्तिममा हजुरको कुनै केही शब्दहरू छुटेका छन् भने लास्टमा हाम्रा दर्शकहरूलाई भन्नुहुन्छ।
होइन, यो देशलाई चाहिँ बचाउने, कसरी बचाउने भन्ने महत्त्वपूर्ण प्रश्न हो र नेपाली जातिको जीवन सुरक्षित कसरी राख्ने र मुलुकलाई युद्धमा जानबाट कसरी रोक्ने भन्ने महत्त्वपूर्ण प्रश्न छ। यसमा चाहिँ नेपाली जनता, नेपाली सेना र राजा, नेपालको राज संस्था एक ठाउँमा आउनका निमित्त सबैले प्रयास गरौँ। आफू पनि बाँच्ने, देश पनि चाहिँ बचाउने र समृद्धिको मार्गमा देशलाई लैजाने र नेपाली जाति यही देशभित्र बस्न र बाँच्न सक्ने स्थिति के गर्दा मिलाउन सकिन्छ भन्ने विषयमा चाहिँ बहस गरौँ। अब यो दलालहरूका पछि लागेर, यो पार्टीहरूको पछि लागेर आफूसँग लड्ने काम चाहिँ कुनै पनि जातिले, कुनै पनि नेपालीले गर्नु त्यो उपयुक्त छैन। यो सबैले यो कुरालाई सुनिदिनु होला, बुझिदिनु होला। म अन्त्यमा त्यही भन्न चाहन्छु।
हजुरले आफ्नो अमूल्य समय हामीलाई दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
मलाई पनि मौका दिनुभयो। कालिका।